Like, comment and subscribe our channel. CricketingNepal.com.
Nepali क्रिकेटको दुईजना लेजेन्ड भनौँ न, दुवैलाई स्वागत छ सुरुमा।
धन्यवाद।
अब राजु दाइबाट सुरु गरौँ। नेपाली क्रिकेटको पहिलो सेन्चुरी हान्ने व्यक्ति नेसनल टिमको लागि, त्यो सेन्चुरी अहिले सम्झिँदा चाहिँ कसरी सम्झिनुहुन्छ? त्यो मोमेन्टम कस्तो थियो?
अब त्यही हो, अब जुन बेलामा हामी खेलिन्थ्यो होइन, अब स्ट्यान्डर्ड थियो, त्यो स्ट्यान्डर्डमा चाहिँ नि अब भनौँ न, अब हामीले सेन्चुरी हान्नु भनेको not a joke है कुनै पनि स्ट्यान्डर्डमा। तर त्यही हो, खुसी लाग्छ जब कि होइन यो कुराहरू जब रिपिट भइरहेको हुन्छ हाम्रो क्यारियरमा चाहिने, हामीले होइन पहिलो सेन्चुरी मेकर भनेर होइन खुसी लाग्छ।
अनि त्यो पहिलो सेन्चुरी हान्दाखेरिको त्यो हुन्छ नि, त्यो इन्भाइरोमेन्ट, त्यो फिलिङ, त्यो ह्याप्पिनेस हुन्छ नि, टिमको माहौल कस्तो थियो त्यो बेला?
मेन खास पनि हाम्रो त्यो इमर्जिङ कपको टुर्नामेन्ट थियो एउटा होइन, जसले अब हामी त्यो खेलिरहेको थियो, भुटानसँग हामी म्याच भइरहेको थियो। खास पनि मेरो कुनै सोच त थिएन कि म सेन्चुरी हान्छु भनेर म गएको थिएन। तर हाम्रो चाहिँ के थियो भने हाम्रो पहिला हामी चाहिँ अब अलिकति लो अर्डरमा ब्याटिङ गर्नु पर्थ्यो हामीले। अनि जब मेरो ब्याटिङको पालो आयो, जब मैले 50 हानिसकेपछि जब म 2 ओभर बाँचेको थियो, त्यसपछि किन why should not go for century होइन, त्यो अब मनमा स्ट्राइक भयो अलिकति होइन, त्यहाँ ट्राई गरौँ न, लागिरहेको थियो सर्ट होइन। अनि जब मैले सेन्चुरी हानिसकेपछि एउटा भनौँ जस नेपालको पहिलो सेन्चुरीमा त्यो आएर रहेछ, त्यो एउटा सुखद घडी थियो भनौँ त्यसलाई।
तपाईँले त्यो बेला के सँगै हुनुहुन्थ्यो?
नन स्ट्राइकरमा साइडमा ब्याटिङ गर्दै थिएँ मैले पनि त्यो म्याचमा 60 कति बनाएको थिएँ होइन।
नन स्ट्राइकमै थियो।
So best seat in the house non striking एन्डबाट हेर्न पाएको थिएँ त्यो 100 चाहिँ।
त्यो बेला दुईजना पार्टनरसिप हुँदाखेरि चाहिँ कुरो चाहिँ के हुन्थ्यो खास दुईजना बिच?
खासै हाम्रो पहिलेदेखिकै कस्तो थियो भने नेपाल क्रिकेटमा ब्याटिङ टप अर्डर जहिले स्ट्रगल गरेर हुन्थ्यो होइन। सो हामी जहिले नि वर्क हर्स जस्तै हुन्थ्यौँ, हरेक म्याचमा चाहिँ सर्टन नम्बर अफ ओभर्स खेल्न पाउँथ्यो। सो हरेक अलमोस्ट एभ्री सेकेन्ड थर्ड म्याचमा चाहिँ हाम्रो पालोसँगै ब्याटिङ गर्ने आउँथ्यो। सो त्यो म्याच पनि त्यो वान अफ those games होइन जहाँ कि हाम्रो टप अर्डरले त्यति ठुलो रन बनाएको थिएन। सरप्राइजिङली भुटानसँग we were struggling, एउटा स्टेजमा 5 विकेट छिटै गइसकेर त्यतिखेर हामी सँगै ब्याटिङ गर्न आउँदाखेरि दो त्यतिखेर हामीले हुन्छ नि लामो इनिङको बारेमा सोचेको थिएन। जस्ट we thinking about कि अब खेलौँ 2-3 ओभर ब्याटिङ गरौँ, दुई सँगै ब्याटिङ गरौँ, सिङ्गल्समा हेरौँ, रोटेट गरौँ होइन। I understand कि मेबी सबभन्दा स्ट्रङ्गेस्ट बलिङ अट्याक नहोला, तर सिचुएसनलाई हेर्दाखेरि चाहिँ one of the very few innings जसलाई कि नेपाली क्रिकेटमा याद गर्ने गरिन्छ अहिले पनि। र खास गरेर जुन सेकेन्ड 50 थियो उहाँको होइन, came off a very few ball, maybe 15-16 बलमै बनाउनु भएको थियो होला नेक्स्ट 50 रन चाहिँ। So again best seat in the house अगाडि बसेर हिटिङ हेर्न पाउँदाखेरि चाहिँ one of the memorable innings that I've seen त्यो क्लोज क्वार्टर्सबाट चाहिँ।
एउटा कुरा त्यतिखेर हाम्रो के भइरहेको थियो भने नि, विनोदले मलाई भनेको थियो, सर म दाइ तपाईँलाई म स्ट्राइक दिन्छु, तपाईँ हिट गर्नु भनेर होइन, गो फर सेन्चुरी होइन। उसले पनि मलाई त्यो हौसला बढाएको थियो। किन त्यतिखेर एकजना हाम्रो बदन चालिसी भन्ने थियो होइन, उसले मलाई चाहिँ ड्रिङ्क्स पानी लिएर आउँदाखेरि के भन्थ्यो, दाइ तपाईँ सेन्चुरी बनाउनु भयो भने यति हामी बेसी एउटा बाजी जस्तो के के त्यसलाई जस्ट जोकिङ गरे हो। अनि हामीले चाहिँ कुरा भयो चाहिँ सकिन्छ कि जस्तो पनि लाग्यो कि, किनकि लागिरहेको थियो त्यो बेलामा होइन, ट्राई गरौँ त why not होइन भनेर ट्राई गरियो होइन, त्यो सेन्चुरी लाग्यो पनि होइन। त्यतिखेर जस विनोदले मलाई पनि भनेको थियो, दाइ म तपाईँ दिन्छु हान्नु तपाईँ भनेको थियो कि त्यतिखेर।
बिलिफ चाहिँ के थियो भने त्यति बेलादेखि नै हाम्रो टिममै he was one of the best hitters that we had त्यो लोवर अर्डर्समा पनि, र not slugger, proper cricketing सर्ट्सहरू खेल्ने एकजना हिटरमध्ये उहाँ हुनुहुन्थ्यो। So when we both got to 50 होइन, मैले चाहिँ के भने दाइ तपाईँ अब ट्राई गर्नु हान्नलाई होइन, because he was obviously more prolific batsman मभन्दा होइन। सो मैले चाहिँ दाइ म स्ट्राइक बरु रोटेट गर्छु, तपाईँ चाहिँ एक एन्डबाट चान्स लिनु, हान्नु बरु लाग्छ भनेर। So and of course the kind of talent he had, अहिले पनि I feel कि in spite of playing all these years अहिले पनि he was one of the better all-rounders that we've had along with Paras अहिलेको टाइममा। So yeah, I mean caliber wise I personally feel कि उहाँले जति गर्न सक्नुहुन्थ्यो नेपाल क्रिकेटको लागि, अचिभ गर्न सक्नुहुन्थ्यो, even we didn't realize त्यो बेलामा कि के कति अचिभ गर्न सकिन्छ। सो त्यो सम्झिँदाखेरि चाहिँ I feel कि अलिकति maybe we let our self down in terms of कि हामी कति अचिभ गऱ्यौँ। तर यदि हामीलाई पनि त्यो बेलामा चाहिँ if we were told and if we were made to believe कि हामी यति अचिभ गर्न सक्छौँ भनेर, हामीले मेबी यति धेरै कुर्नु पर्थेन होला ओडिआई स्टेटसको लागि पनि।
पहिलोचोटि नेसनल टिममा पर्दाखेरि त्यो क्याप आउँछ नि, नेसनल डेब्यू क्याप, त्यो सम्झना छ कि कसले दिएको थियो अथवा कसरी के किस्सा थियो?
राजदाईको बेलामा कल्चरै थिएन क्या, होइन?
अब हाम्रो बेलामा त्यस्तो कल्चर त थिएन होइन, के क्याप दिने सिस्टम केही पनि थिएन त्यतिखेर खास भने नि। हामी चाहिँ सायद त्यतिखेर हामीले क्याप आफैले किनेर लाइन्थ्यो, क्यापले पनि हाम्रो त्यति क्याप दिने चलन थिएन होइन। त्यसरी अब जस्तै अब आफूलाई जुन कलरको मनपर्छ होइन, रङ्गी बिरङ्गी लाएर खेलिन्थ्यो, त्यस्तो खास सिस्टम थिएन त्यतिखेर।
मेरो बेलामा चाहिँ ठ्याक्क त्यही बेला हामीले नाम लेखेको क्याप पाइरहेको थियौँ होइन। अनि मेरो ड्रेसमा फर्स्ट टाइम त्यतिखेर नाम लेखेको क्याप पाएको थियो। But it was not one of त्यो हुन्छ नि कि कसैले ह्यान्डओभर गरोस्, त्यो बेला सबैलाई हाम्रो त्यो टुरको म्यानेजरले नै दिनुभएको थियो क्यारे त्यो क्याप चाहिँ। त्यतिखेर युएईको टुरमा 2000मा सबलाई नाम लेखेको क्याप पाएको थियो त्यो फर्स्ट टाइम। अनि म्यानेजरले नै ह्यान्डओभर गर्नुभएको थियो सबैले। सो म्याच चाहिँ एकदम राम्रो याद छ, युएईसँगको म्याच हामी एक विकेटले हारेको गेम, मेरो डेब्यू गेम त्यही थियो। र टुर्नामेन्ट पनि हामी हङकङसँग सेमी फाइनल हार्नुभन्दा पहिले we played probably the best cricket त्यो टाइममा चाहिँ 2000 इयरको चाहिँ।
दुवैजना नेपाली क्रिकेट टिमलाई लिड गरिसक्नु भएको छ होइन, अनि अहिले आएर फेरि यो पोस्ट रिटायरमेन्ट चाहिँ अहिले फेरि क्रिकेटसँगै कोचिङहरूमा आबद्ध हुनुहुन्छ। अब अहिले चाहिँ एकजना दुइटाको सँगै एउटा सिरिज भइरहेको छ, खेलाडी पछिको भन्दा सायद एउटा कोच र म्यानेजरसँगै भएर गएको
अब यसमा बेसिकली भन्दाखेरि जस्तै अब हाम्रो के कुरा भइरहेको थियो भने अहिले उहाँ त अब पोस्टको हिसाबले म म्यानेजरको हिसाबमा आइरहेको छु होइन, तर विनोदले मलाई के भन्थ्यो दाइ तपाईँ मलाई हेल्प गर्नुपर्छ होइन। अब हाम्रोमा यो एसिस्टेन्ट कोच भनेर हामीले नामै राखेको छैन, उसले नै मलाई भन्यो म तपाईँलाई एसिस्टेन्ट कोच त म भन्नै सक्दिनँ, तपाईँ मेरो सिनियर हुन्छ क्याप्टन हुन्छ, तर तपाईँ मलाई एसिस्ट गर्नुपर्छ, हेल्प गर्नुपर्छ। अनि मैले उसलाई हेल्प गरिरहेको छु, किनकि अहिलेसम्मको मैले जति पनि देखिरहेको छु होइन कोचिङहरू यताउति गर्दाखेरि, अनि विनोदले अहिले भनौँ अन्डर 19मा राम्रो पनि गरिरहेको छ। I appreciate to him होइन, मैले धेरै एप्रिसिएट पनि गरिरहेको छु, किनकि मैले प्रायः जसो मैले सुनिरहेको हुन्छु कति क्रिटिसाइजहरू भइरहेको हुन्छ, कति के हुन्छ, कुराहरू आउँछ, त्यो स्वाभाविक कुराहरू। तर एउटा हुन्छ नि जेन्युन क्रिकेटरमा हुनुपर्ने गुणहरू जसले चाहिँ आफूले आफ्नो एक्सपिरियन्सबाट जुन आफ्नो जुनियरहरूलाई दिन सक्छ होइन, त्यो गुण त हुनु पऱ्यो नि त होइन। जुन चाहिँ विनोदमा मैले देखेको छु होइन, मैले पनि धेरै कुराहरू विनोदबाट सिक्न पाइरहेको छु अहिले होइन। उसले राम्रो गरिरहेको छ, राम्रो क्यारियर गरिरहेको छ केटाहरूलाई होइन। त्यही हो, अहिले चाहिँ नि एज अ पोस्टको हिसाबले म म्यानेजर भए पनि एज अ मैले उसलाई चाहिँ उसले पनि मलाई भन्छ दाइ तपाईँले यसो ब्याटिङ बनाउनु, मलाई यसो गरिदिनु होला, हेल्प गरिदिनु केटा होला भन्छु। हामी चाहिँ जस अहिले हाम्रो पोस्ट भन्दा पनि हामी चाहिँ कसरी दुइटै मिलेर नै काम गरिरहेको छौँ।
होइन, पोस्टको कुरा मैले चाहिँ है एउटा खेलाडी हुँदाखेरि टिममेट भएर कुनै इन्टरनेसनल सिरिज खेल्न गएपछिको पहिलो सिरिज हो दुईजना सँगै एउटै टिमको
होइन, हामी लास्ट टाइम नोइडामा चाहिँ एउटा हामीले क्याम्प अटेन्ड गरेका थियौँ सँगै एज अ कोच होइन।
लास्ट नोइडामा
अब अगेन राजदाले भने जस्तै there is a lot of mutual respect एकअर्काको लागि, किनभने मेरो लागि चाहिँ he's been the captain of the side मभन्दा पहिले, अनि being the kind of player he been, नेपालको लागि जति कन्ट्रिब्युट गर्नुभएको छ, he deserves all the respect that he is getting, maybe more त्योभन्दा पनि। तर अहिलेको टाइममा जतिखेर क्रिकेट एसोसिएसन एक्जिस्टेन्समा छैन, स्ट्रक्चर छैन प्रपर ठाउँमा, so it's people like us जसको रेस्पोन्सिबिलिटी हुन्छ कि नेपाल क्रिकेटलाई बचाएर राखौँ एटलिस्ट, if not कि यहाँभन्दा माथि लग्न नसके नि यो धरातलमा चाहिँ पुग्नुहुन्न, यो चाहिँ अझै खस्किनु चाहिँ हुन्न भन्ने रेस्पोन्सिबिलिटी चाहिँ हाम्रो हो। सो त्यसैको एउटा प्रयासस्वरूप हामीले चाहिँ लास्ट 2 वर्षदेखि मेरो प्रयास चाहिँ के रहेको छ भने जति पनि पास क्रिकेटरहरू छौँ उहाँहरू मिलेर क्रिकेटलाई चाहिँ बचाइराखौँ फर टाइम बिङ। जुन बेला म्यानेजमेन्ट सिनमा आउँछ र इन्फ्रास्ट्रक्चर प्लेसमा राख्न सकिन्छ त्यो बेला नेपाल क्रिकेटलाई ग्रो गराउने ठाउँ हुन्छ। अहिलेलाई चाहिँ हाम्रो प्रयास चाहिँ क्रिकेटलाई चाहिँ मेन्टेनेन्स फेजमा राखिराखौँ होइन। हाम्रो हातमा पनि धेरै कुराहरू छैन। सो मैले राजदालाई त्यही रिक्वेस्ट गरेको थिएँ, दाइ कि आउँ मिलेर गरौँ अन्डर 19को लागि, and he accepted it gleefully कि गरौँ, I'm happy to help you. So त्यसैको पाटो हो अहिले हामी कन्टिन्यू गरिरहेछौँ र आउँदो दिनमा पनि I believe कि यदि राम्रो गर्नु छ नेपाल क्रिकेटमा भने पिपल लाइक राजु दाई will have to step ahead. उहाँहरूको कन्ट्रिब्युसन नेपाल क्रिकेटमा एज अ प्लेयरको रूपमा जे छ त्योभन्दा बढी खाँचो मेबी एज अ अरू रोलहरूमा अब अगाडि पर्नेवाला छ होइन। सो त्यसको लागि पनि यो kind of a warm-up मात्रै हो।
दुवैले नेसनल टिम के अरे क्याप्टेन्सी पनि गरिसकेको, अहिले अब कोच, दुईवटा फरक पार्ट हो नि त यो त, कुन चाहिँ च्यालेन्जिङ जस्तो लाग्छ तपाईँलाई राजदाले?
अब कम्पिटेटिभली हेर्दाखेरि दुइटै च्यालेन्जिङ हो, खेल्दाखेरि पनि च्यालेन्ज थियो, अहिले पनि च्यालेन्ज छ। किनकि अलि जुनियर लेभलमा त्यहाँदेखि त्यति खास त गाह्रो त हुँदैन, किनकि होइन केटाहरूलाई चाहिने अब जुनियर लेभल केटाहरूलाई चाहिने कन्ट्रोल गर्न सजिलो हुन्छ, अब उसलाई चाहिँ भनेको कुरा मान्ने पनि गर्छन् होइन, सुन्ने पनि गर्छन्, मान्ने पनि गर्छ, बुझ्न पनि बुझ्छन् तिनीहरूले।
हेर्दाखेरि कम्पिटेटिभली हेर्दाखेरि दुइटै चाहिने एउटा च्यालेन्जै हो हुन त, किनकि फेरि कस्तो हुन्छ नि अब गर्दा गर्दाखेरि पनि अब रिजल्ट राम्रो आएन भने हामीलाई नै दोष आउँछ पहिला कुरा, त कोचलाई आउँछ पहिला होइन, त्यसपछि भयो मलाई आउला होइन। अब कम्पिटेटिभली हेर्दाखेरि दुइटै चाहिने जे होस् अलिक टफै हो।
मेरो लागि चाहिँ it's been kind of very natural, मैले जे गर्दै आएको छु होइन। अब सुरुमा एज अ प्लेयर पनि इभन राजु दाइहरूसँग खेल्दाखेरि पनि अब एमङ भेरी फ्यु प्लेयर जो कि हुन्छ नि एज अ प्लेयर पनि गएर केही न केही भनिराखेको हुन्थ्यो कि दाइ यस्तो दाइ यस्तो भनेर बेला बखतमा, किनभने right from childhood I been very inquisitive, केही कुरा मनमा लाग्यो भने गएर भनौँ न भनेर, वेट नगरौँ भोलि फेरि मैले यस्तो सोच्दै थिएँ अनि मैले भनिनँ भनेर चाहिँ नभनौँ, गएर भनिदिन्छु, बरु कतिको एडभाइसहरू दाइहरूले लिनुहुन्छ कति लिनुहुन्न उहाँहरूमाथि हो, तर म चाहिँ गएर भन्ने गर्थेँ। सो त्यो काइन्ड अफ त्यो एउटा लिडरसिप ट्रेट पहिलेदेखि नै इन्क्विजिटिभनेस थियो। अनि पछि गएर त्यही अब हुँदाहुँदै पछि क्याप्टेन भएँ, क्याप्टेन भइसकेपछि त्यो रोलमा मैले आफूलाई कहिले प्रिपेयर गर्नै परेन, it was more of a natural मेरो लागि। कोचिङ गर्दाखेरि पनि I enjoy the kind of respect that we get प्लेयरहरूबाट, फ्यान्सहरूबाट, even अरू एस्पेक्ट अफ लाइफहरूबाट पनि। तर त्यो गर्नलाई चाहिँ the behind the scene जति कामहरू हामी गर्छौँ होइन, सिक्नु पऱ्यो, बुझ्नु पऱ्यो, अरू कोचेसहरू राउन्ड the world कसरी ट्रेन गरिरहेछन्, क्रिकेटमा नयाँ के आइरहेछ, कसरी गेमलाई इन्टरप्रेट गरिरहेछन्, कसरी गेमलाई अगाडि लाने बारेमा सोचिरहेछन्, वाट्स नेक्स्ट, अबको 2 वर्षपछिको क्रिकेट कस्तो हुन्छ, त्यसको लागि प्रिपेरेसन कसरी थाल्ने अहिलेदेखि नै। सो त्यो सब कुराहरू it excites me a lot. त्यही भएर चाहिँ मलाई चाहिँ more than differences I feel कि I am growing as an individual क्रिकेटमा। अब बिस्तारै बिस्तारै सिक्दै गइरहेको छु, अगाडि जति अगाडि हेऱ्यो त्यति त्यति के लाग्छ भने मेबी पछाडि अलिकति मिस्टेक्सहरू भएर रहेछ है, यस्तो नगर्नुपर्ने, अगाडि नगरौँ भनेर त सिक्ने चाहिँ अलिकति क्रम अझै अझै फास्ट हुँदै गइरहेछ।
अब जस्तै क्रिकेटमा पछिल्लो पटक त अब टेक्नोलोजी पनि एकदम एडभान्स भइसक्यो, टिममा पनि त्यो टिम मेम्बर्सहरू पनि अलि बढी फिजियो हुने, म्यानेजर हुने, एसिस्टेन्ट कोचहरू हुने, त्यसै गरी एक्सपर्टहरू हायर गर्ने सिस्टम। तपाईँहरू खेल्दाखेरिको त्यो सुरुको त्यो बेला खेल्दाखेरि त्यस्तो सिस्टम थियो कि आफू आफै हो फिजियो?
हाम्रो मोर अफ त्यतिखेर आयो गोर्खालीवाला थियो आइडिया चाहिँ होइन,
यस्तो त्यतिखेर खास पनि हामीले यति फेसिलिटी हामीले पाएको थिएनौँ होइन, फिजियोहरू त अब छोडिदिउँ। अनि एक्चुली हामीले चाहिँ क्याम्प लाग्दाखेरि सबै खेलाडीहरूले चाहिँ एज अ प्लेयर्सहरूको ग्रुपमा चाहिँ एउटा कुरा के उठेको थियो नि, हामीलाई पनि अब हामीले पनि इन्टरनेसनल म्याचेसहरू खेल्न जाँदा अरू टिममा हेर्थ्यौँ नि त हामी, फिजियो हुन्थ्यो होइन, उनीहरूको सबै सिस्टममा हुन्थ्यो तिनीहरूको। अब हाम्रो हुन्थेन, म्यानेजर हुन्थ्यो, कोच हुन्थ्यो एउटा, अनि अरू पनि अफिसियलहरू जानुहुन्थ्यो, तर उहाँ के गरेर जानुहुन्थ्यो हामीलाई पनि थाहा, अब के हुन्थ्यो अब त्यो छोडिदियो होइन।
असिस्टेन्ट म्यानेजर।
तर हामीसँग हाम्रो टिमलाई चाहिने पनि एउटा हुन्छ नि फिजियो सिजियो केही पनि थिएन कि त्यस्तो बेला। तर कस्तो भने हामी बिस्तारै बिस्तारै नेपालले लर्न गर्दै गयो अरू कन्ट्रीहरूबाट चाहिने होइन, यो चाहिँदो रहेछ, किनकि खेलाडी इन्जोर्ड हुन्छ, इन्जोर्ड भएपछि कसले हेरिदिने। अब एकताको हाम्रो काठमाडौँमा क्याम्प लाग्दाखेरि कस्तो भइदियो भने अलिकति हाम्रो हार्ड सेसन भइरहेको थियो त्यतिखेर। अनि हामीले चाहिँ त्यो क्याचेसहरू गर्दा नि अब हाम्रो रोय डायसले चाहिँ अलिकति हाई क्याचेसहरू लामो लामो गर्दा थ्रो फाल्दाखेरि सबै यो हातहरू दुख्ने क्रम स्टार्ट भइरहेको थियो। अनि मैले सबै खेलाडीहरूले चाहिने दाइ यो त भएन दाइ, अब चाहिँ हाम्रो चाहिँ यसो फिजियो सिजियो चाहियो, यसो कुराहरू आउनु लाग्यो होइन। अब जस्तै विनोद अघि पनि भने हामी त भनिन्थ्यो सिनियर दाइहरूलाई चाहिने चिज त अब चाहियो नि त हामीलाई होइन। अनि हामी चाहिँ क्यानसँग यो रिक्वेस्ट गर्दाखेरि उसले चाहिँ हामीलाई ओम हस्पिटल पठाएको थियो कि त्यहाँ यसो जोइन्टहरू हेर्नलाई। अब त्यहाँ हामी गएर जस्ट गएर चाहिँ हामीले त्यो जोइन्टहरू देखायौँ होइन, यसो चेकअप गऱ्यो, एकजना डक्टर हुन्थ्यो, म नाम बिर्सेँ को हुन्थ्यो। अनि उहाँले हामीलाई चाहिँ जुन एउटा त्यो मलम दिनुभएको थियो कि भोलिनी भन्ने कि त्यो एउटा होइन पेन रिलिफ जेल हो है, त्यो त हामी पहिलेदेखि थियो कि त्यो हाम्रो कोठामा चाहिँ होइन। अनि त्यसपछि हामी बल्ल हामी फिल भयो कि हो यस एक्ज्याक्टली चाहिँ क्रिकेटको डेभलपमेन्ट गर्नु छ भने डेभलप माथि जानु छ भने क्रिकेटमा होइन। अब यस्तो चिजहरू चाहिने खेलाडीहरूलाई आवश्यकता पर्छ। जस्तो अहिलेको क्रिकेटमा हेर्नु होइन, सिनियर टिमसँग नै एउटा फिजियो छ, हाम्रो अन्डर 19सँग एउटा फिजियो छ होइन, उनीहरूले चाहिँ राम्ररी काम पनि गरिरहेछन्। एटलिस्ट चाहिँ कोही खेलाडीमा अलिकति इन्जुरी केही भइहाल्यो भने उसले चाहिँ केयर त गर्छ नि होइन। त्यतिखेरको पालो र अहिले पालो अलिक डिफ्रेन्स छ।
सर, त्यो बेला अन the field injured भयो प्लेयर भयो, त्यो विकल्प के हुन्छ?
त्यतिखेर हाम्रो अनफिल्ड आएको छ, हामी बाहिर छौँ भने अब त्यही हो, हामीले चाहिँ रिक्वेस्ट गर्नु पर्थ्यो जाने कमिटीलाई होइन कि हाम्रो हस्पिटल लिएर जा।
त्यस्तो कुनै इन्सिडेन्ट भएको छ?
विकल्प रिटायरमेन्ट थियो, अरू कुनै रिटायरमेन्ट थिएन टु बी अनेस्ट हेर्नु।
अब एक्चुअली त्यही हो के उसमा होइन, सन्जम रेग्मी चाहिने क्यानाडा
अब मेडिकल डिजास्टर भइदियो भने, अब जस्तै कुनै कोही एक्सिडेन्टमै पऱ्यो या केही त्यस्तै केही भइदियो भने चाहिँ अफकोर्स क्यानले लुक आफ्टर गर्थ्यो त्यसलाई अन टुर भएको बेलामा चाहिँ।
गर्थ्यो।
तर खेल्दाखेरि अब लट्स अफ इन्जुरी जुन कि नेग्लिजिबल हुन्छ त्यो बेला खेल्यो अनि त्यसपछि के गर्ने भनेर, अब जस्तै मेरो नि इन्जुरी होस्, राजु दाईको केही समयसम्म ब्याक इन्जुरी भएको थियो एकताका होइन, त्यसपछि उहाँलाई पनि नि इन्जुरी भयो अलिअलि होइन। सो त्यो सबै कुरालाई चाहिँ अब हामीले अहिले अब त्यही इनफ्याक्ट यो 8-10 वर्ष पहिले नै कस्तो भयो भने प्लेयर म्यानेजमेन्ट कन्सेप्ट भनेर थ्रु आउट the world चल्यो कि क्रिकेटमा, जहाँ कि तपाईँ प्री सिजन, मिड सिजन र पोस्ट सिजन गरेर प्लेयरहरूलाई असेस गर्नुहोस्, उनीहरूको इन्जुरीहरूको बारेमा डेटा राख्नु, यो सबै कुराहरू सुरु भइराख्दाखेरि हामीले पनि ट्राई गरे हो त्यतिखेर कि हामी पनि यो सिस्टमलाई उ गरौँ भनेर। अब त्यसमा चाहिँ one of the victim is me पनि। त्यसमा म पनि अब जुन बेला हामी युएईमा गएर टुर्नामेन्ट जितेर आयौँ, हामी डिभिजन 4 यहीँ मलेसियामा जितेर नेपाल फर्क्यौँ। त्यसको दसैँ बिदा थियो, दसैँ बिदापछि तुरुन्तै हामी फेरि युएई जाँदै थियौँ एसिसी ट्रफी खेल्नलाई। हामी एसिसी ट्रफी खेल्नलाई पुग्यौँ। त्यसको हामी 3-4 दिन पहिले गएका थियौँ, ट्रेनिङ सेसनहरू भइरहेको थियो। ट्रेनिङ सेसनमा फिल्डिङ प्र्याक्टिस गर्दाखेरि चोट लाग्यो निमा होइन, अनि निमा चोट आएपछि मेन म्याचेस आउने दिन नै नि स्वेलिङ भएर मैले खेल्न सकेन त्यो टुर्नामेन्टभरि निमा। पछि थाहा भयो, अब हामीसँग फिजियो एकजना जानुभएको थियो, तर कस्तो भने जुन स्ट्यान्डर्ड चाहिन्छ नि त्यो स्ट्यान्डर्ड त्यो बेलासम्म आइसकेको थिएन नेपाली क्रिकेटमा। मेरो घुँडामा पानी जमिरहेको थियो, मलाई थाहा नै थिएन। त्यही बेला त्यो पानी सिरिन्जले तानेर एउटा इन्जेक्सन लिएर खेल्न सकिन्थ्यो, तर त्यो आइडिया थिएन कसैलाई पनि। अब पानी जमेर घुँडा सुनिसक्यो होइन, थाहा नै छैन के गर्ने भनेर पुरा टुर्नामेन्ट बसेर आयो बाहिर। इनफ्याक्ट त्योभन्दा पहिले डिभिजन 4मा एउटा मात्रै फास्ट बलर खेले नि मै खेलिरहेको थिएँ टिमको लागि होइन, राम्रो पनि गरिरहेको थिएँ, त्यही भएर सेलेक्सन भएको थियो। गयो त्यहाँ बाहिर बसी बसी आयो, टुर्नामेन्टको फाइनल टाई भयो, हामी च्याम्पियन भएरै फर्क्यौँ। त्यही पनि त्यसपछि पनि यहाँ आइसकेपछि कुनै ऊ छैन कि फलानु प्लेयर इन्जर्ड भएको थियो, उसको बारेमा के छ कसो छ, यो सब कुनै पनि इन्ट्रेस्ट नै थिएन। मेबी त्यही भएर पनि म पनि झन्डै 10 दिन जति त्यो टेप लगाएरै राखेको थिएँ। त्यसले गर्दाखेरि मेरो निको जुन स्ट्रेन्थ हुनुपर्ने थियो त्यो 10 दिनमा पुरै ल्याप्स भइसकेको थियो। So it took me around 3-4 महिनाको स्ट्रेन्थ वर्क त्यो फेरि फिर्ता आउनलाई। सो त्यो एउटा इक्जाम्पल हो कि हामी कसरी म्यानेज गर्थ्यौँ होइन इन्जुरी भनेर। मेबी हामीमध्ये कतिजनाको करियर 2-3 वर्ष 4 वर्ष अझै ठुलो लामो हुन्थ्यो होला यदि हामीसँग अहिलेको सिस्टम भइदियो भए या अहिलेको जस्तो फेसिलिटिजहरू भइदियो भए, तर त्यतिखेर थिएन। र त्यही हामी we are different from what we had got in the past is कि हामी त्यही कुरा लिएर आऊँ, अरू हामीले जुन फेट भोग्यौँ आफ्नो बेलामा त्यो आउँदो जेनेरेसनले भोग्न नपरोस्। किनभने हामीलाई थाहा छ कि हामी कस्तो हार्डसिपबाट आएको त, हामी 25 रुपियाँ भत्ता लिएर पनि खेलेका छौँ, त्यही किर्तिपुरको तल माथिल्लो त्यो जहाँ अहिले दर्शकहरू बसेर क्रिकेट हेर्नुहुन्छ त्यहीँ बसेर भुइँमा बसेर पातबाट खाएको पनि छौँ। र हामी नै हौँ जो कि नेपालबाट पहिलोचोटि 5 स्टार होटलमा बसेर क्रिकेटको ट्रेनिङ पनि गरेका छौँ। सो दुइटै डाइमेन्सनहरू हेरेका छौँ। सो हामीलाई हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ त्यही हो कि अब सकेसम्म हामीले चाहिँ अर्को डाइमेन्सन अहिले आउँदो जेनेरेसनलाई देखाउँ, उनीहरूको लागि बाटो अलिकति सजिलो बनाइदिउँ।
जस्तो हाम्रो त हामीले जुन किसिमले हामीले भोग्यौँ होइन आफ्नो फ्युचर आफ्नो पास्टमा होइन, अब हामीले खेल्दाखेरि केही फेसिलिटी पाइएन होला, केही कमी कमजोरी थियो होला, तर अहिलेको जुन करेन्ट क्रिकेट खेलाडीहरू खेलिरहेको छ त्यो चिज नदोहोरोस् के, त्यसको लागि पनि हामी चाहिँ आउनुपर्ने जस्तो स्थिति पनि देखिएको छ अहिले होइन। किनभने हाम्रो कुरा भइरहेको छ बिचमा, जस्तो अहिले हेरिन्छ इभन केटाहरूलाई मैले पनि भन्छु, जस्तै हाम्रो पालामा न फिजियो थियो, न यस्तो किसिमको डाइटहरू हामीले पाइन्थ्यौँ होइन, न यस्तो इन्भाइरोमेन्ट पनि थिएन होइन। तर पनि हामी चाहिँ त्यतिखेर क्रिकेट खेल्थ्यौँ, हामी इन्टरनेसनल लेभलमा पनि खेल्थ्यौँ होइन, नेसनल लेभलमा सबैमा हामीले चाहिँ पर्फर्म गर्थ्यौँ। हो फरक के थियो नि, स्ट्यान्डर्डमा अलिकति तल बढी हुनसक्छ होला होइन, घटबढ हुन्छ। तर मैले भन्छ त्यतिखेरको खेलाडीहरू तिमीले चाहिँ ख्याल गर्छ, हामी 3 डेज पनि खेलेछौँ कि, इभन 3 डेज खेल्दाखेरि चाहिँ हामीसँग फिजियो थिएन कि होइन, जब कि हामीलाई कति गाह्रो हुन्थ्यो। इभन मलाई सम प्लेयरको नाम नभनौँ होइन, मलाई एकदम गाह्रो भइरहेको छ, मलाई खेल्न गाह्रो हुन्छ मलाई भनेर क्या एज अ क्याप्टनलाई आएर इन्फर्म गर्थेँ मैले। अब के भन्दा हामीसँग केही पनि उपाय छैन, अब खेल्नै पर्छ अब, किनकि म पनि इन्जर्ड थिएँ त्यतिखेर, अब म पनि बाध्य भइरहेको थिएँ। अब त्यही भएर चाहिँ अब हामीले जुन किसिमको अब आफ्नो पासमा भोग्यौँ, हामीले जुन झेलेर हामी आयौँ, र हामीले एउटा चाहिँ बेस त बसालिदियौँ नि होइन यिनीहरूको लागि। तर यो चिज चाहिँ अहिलेको करेन्ट खेल्ने खेलाडीहरूले चाहिँ फेस गर्नु नपरोस्, मेन त्यो पनि हो।
तपाईँहरूको फर्स्ट इन्टरनेसनल सिरिज खेल्न जाँदा, बाहिर खेल्न जाँदाखेरि एक्सपिरियन्स कस्तो भयो? किन भन्दा एउटा इन्टरनेसनल फ्लाइटमा जाँदैछौँ, त्यहाँबाट प्लेन छ, स्ट्यान्ड बाई।
अब उसको र मेरो त फरक छ। अब हाम्रो 1996को पहिलो हो होइन, हामी मलेसियामै थियो, हाम्रो एसएससी ट्रफीको लागि हामी आएका थियौँ। त्यतिखेर हामी सबै नयाँ थियौँ होइन, हामीलाई केही आइडियै थिएन इन्टरनेसनल म्याचेसहरूको बारेमा। हामी जति जति नै हामी पपुलारिटी कमाइरहेको थियौँ आफ्नो कन्ट्रीमा मात्र हो, नेसनल लेभलमा मात्र हो। अनि त्यतिखेर हामीसँग एउटा पर्टिकुलर कोच पनि हुनुहुन्थेन कि जसले हामीलाई ट्रेनिङ गराइराख्नु, भटनागर सर भन्ने दिल्लीबाट गराउनु भएको थियो, तर उहाँ आउनु भएन हामीसँग। तर हामी लास्टमा राष्ट्रिय खेलकुद परिषदको कोच आउनुभएको थियो एकजना। अब हामी आयौँ, त्यसपछि हाम्रो फर्स्ट म्याच चाहिँ बङ्गलादेशसँग थियो। अनि बङ्गलादेश त्यतिखेर ठ्याक्कै आइसी च्याम्पियन भएर आएर रहेछ। अब यहाँ चाहिँ मिडियामा कस्तो भइदियो भने अब नेपाल पनि क्रिकेट खेल्छन् कसै विश्वासै नगर्ने फेरि।
अब फर्स्ट टाइम खेलिरहेको होइन। अनि त्यसपछि श्रीकान्त चाहिने उहाँ चाहिँ म्याच रेफरी हुन्थ्यो। अनि त्यही डिनरमा यस्तो कुरा हुँदै हुँदै जाँदाखेरि उहाँले हामीसँग आएर कुरा गर्नुभयो, नेपालमै क्रिकेट छ यताउति भन्दाखेरि अँ खेल्छौँ हामीहरू भने। अनि उसले हाम्रो चाहिने ग्रासरुटको बारेमा सोध्नुभयो। त्यतिखेर कुनै पनि थिएन कि ग्रासरुट भन्दाखेरि त्यति भनौँ न स्कुल लेभलहरू केही पनि थिएन। अनि जे होस् मैले चाहिँ फर्स्ट टाइम यसो नेपालले पनि क्रिकेट खेल्छ भनेर थाहा पाएँ, खुसी लाग्यो भन्नुभयो उहाँले। अनि तर बङ्गलादेशसँग तिम्रो फर्स्ट म्याच छ, बङ्गलादेश धेरै स्ट्रङ टिम छ भन्नुभएको थियो उहाँले। अनि हामीले पनि त्यतिखेर त्यही हो, जय महाकाली आयो गोर्खाली हाम्रो स्लोगनै हुन्थ्यो होइन। अब के भन्दा अब वीर गोर्खाली भन्यो खेल्ने। अब त हामीसँग त्यति टेक्निकली पनि त्यति ऊ पनि थिएन कि हामीसँग, किनकि कोचेसहरू पनि हामी त्यति राम्रो पाएका थिएनौँ जस्तो अहिले हामीले पाइरहेको छ हाम्रो केटाहरूले होइन। तर त्यतिखेर हामीले चाहिँ एउटा कुरा चाहिँ केटाहरूमा के थियो भने मनदेखि क्रिकेट खेल्थ्यो, तिनीहरू भित्री मनदेखि खेल्थ्यो होइन, जुन हुन्छ नेपालीमा एउटा वीर गोर्खाली नेपालीको होइन एउटा। त्यसले गर्दाखेरि हामीले जब बङ्गलादेशलाई 213मा हामीले चाहिँ स्टप गऱ्यौँ, त्योभन्दा अगाडिको दिन र त्यसपछिको दिनमा हाम्रो चाहिने एउटा चाहिने भनौँ न इन्ट्रोडक्सनै चेन्ज भयो कि त्यहाँ चाहिने होटलमा बाहिर सबैतिर मिडियामा होइन। त्यो क्षण अलिकति सम्झिँदाखेरि खुसी लाग्छ कि जसरी हामीलाई चाहिने उनीहरूले जुन किसिमले हामीलाई हेरिरहेको थियो बिफोर the match होइन, तर आफ्टर the match त्यो जस्ट सिनेरियो चेन्ज भयो कि, त्यो अलिकति सुखद घडी थियो हाम्रो लागि।
अनि तपाईँ
मेरो चाहिँ अन्डर 19बाट स्टार्ट भएको 97मा, उहाँहरू 96मा यहाँ खेलिसकेपछि त्यसकै नेक्स्ट इयर अन्डर 19 त्यो भर्खर फेरि सुरु हुँदै थियो, एसिसीले स्टार्ट गर्दै थियो। अनि हङकङको लागि सेलेक्सन्सहरू हुँदाखेरि त्यतिखेर मलाई पवन दाई, किनकि कलैयाबाट हुनुहुन्थ्यो, त्यो 96को टिमको पार्ट हुनुहुन्थ्यो, त्यो बेला उहाँलाई देखेरै खासमा हामीले भनौँ न थाहा भयो कि नेपालको इन्टरनेसनल क्रिकेट टिम पनि छ भनेर। अब त्यतिखेर स्कुलमा खेलिन्थ्यो, 14 वर्षको थियो होला त्यतिखेर अन्डर 19को फर्स्ट सेलेक्सन म्याच खेल्दाखेरि। त्यही बेला फर्स्ट सेलेक्सन म्याच खेल्दाखेरि राम्रो गरियो, टिममा पऱ्यो, पहिलोचोटि प्लेन चढेर नेपाल बाहिर गइयो पनि होइन। सो त्यो बेलाको सिनारी अब होइन, टाइमको फरक पनि हो। अब अहिलेको जेनेरेसनको बच्चाहरूलाई प्लेन चढ्नु, पत्रिकामा नाम देखिनु, पत्रिकामा फोटो देखिनु त्यति ठुलो कुरा नहुन सक्छ। हाम्रो लागि चाहिँ त्यो it worth more than what they अहिले उनीहरू कमाइराख्या होला, सर्टेन इन्सेन्टिभ्सहरू पाइराख्या होला होइन। त्यो बेला चाहिँ त्यो पत्रिकामा फोटो आउनु भनेको अहिलेको फेसबुकमा मिलियन्स अफ लाइकभन्दा बढी म्याटर गर्थ्यो त्यतिखेर हाम्रो लागि चाहिँ। So we all had our moments. त्यो बेला 97मा पहिलोचोटि हङकङ आयौँ र अन टप अफ that हामी हङकङमा मलेसियालाई हरायौँ पनि। मलेसिया हामीभन्दा पहिल्यैदेखि क्रिकेट खेलिरहेको थियो, उनीहरूको डिसेन्ट टिम पनि थियो। सो फर्स्ट म्याचमै हामी मलेसियालाई हरायौँ, थाइल्यान्डलाई हरायौँ। हामी त्यो टुर्नामेन्टको प्लेट च्याम्पियनसिपको फाइनलमा हङकङसँग हार्यौँ त्यसपछि। र तर त्योभन्दा पनि त्यसपछिको जुन हामीले लगत्तै जुन 99को पिरियड थियो मेरो लागि, त्यो चाहिँ मेरो लागि नेपाल क्रिकेटको डिफाइनिङ मोमेन्ट्सहरू थियो। किनभने हामी त्यसपछि 99मा नेपालमै भएको अन्डर 19 ट्रफी जित्यौँ एसिसीको, त्यसपछि वर्ल्ड कप खेल्न गयौँ, त्यहाँ हामीले पाकिस्तानलाई, बङ्गलादेशलाई हरायौँ। त्यसपछि फर्केर आएपछि म सिनियर टिममा परेँ। 2000मा आएर यहाँनिर आएर हामीले सबै टिमलाई च्यालेन्ज गऱ्यौँ। युएईलाई हामीले, युएई त्यतिखेर one of the better teams थियो, ओडिआई स्टेटसको लागि फाइट गरेर टिम थियो, हामी जम्मा एक विकेटले हारेका थियौँ त्यो गेम होइन। सो त्यो बेलादेखि चाहिँ परिचय फेरिँदै गयो कि हामी एउटा जुझारु टिम थियो। र कारण चाहिँ के थियो भने दाइले भने जस्तै टेक्निक थिएन हामीसँग, हामी क्रिकेट पनि टिभीबाट बढी सिक्थ्यौँ रादर देन कोचिङ र फिल्डभन्दा पनि। तर एउटा कुरा चाहिँ के थियो भने त्यो प्यासन चाहिँ थियो, कन्ट्रीको लागि खेल्ने, आफ्नो नाम पत्रिकामा हेर्ने, आफ्नो साथीहरूको बिचमा पनि केही राम्रो गर्दैछु भनेर चिनिनेको लागि एउटा ठुलो माध्यम क्रिकेट थियो। त्यसैले चाहिँ यो एउटा मोटिभ चाहिँ दियो कि जाऊ ज्यान लाएर खेल भनेर।
त्यो नेसनल टिमबाट खेल्दाखेरि एउटा त्यो आफूलाई एउटा इन्ट्रेस्टिङ हुन्छ, इन्ट्रेस्टिङ भन्दा पनि त्यो रमाइलो पक्ष हुन्छ नि, दुइटा प्लेयरसँगै खेलिरहेको, तपाईँ दुईजना खेलिरहेको हुन्थ्यो, कुरो चाहिँ के हुन्थ्यो खासै त्यो हुन्छ नि स्ट्राइक लिँदाखेरि अथवा त्यो इसारा कसरी हुन्थ्यो?
अब सँगै खेल्दा त यस्तो हुन्छ, अब एज अ क्याप्टेन अब मैले त सबै इन्फर्मेसनहरू दिनु पर्थ्यो होइन। अनि अब हामी जस्तै किन इन्फर्मेसन दिइरहेछौँ भने अब उनीहरूले त सुन्थ्यो, त्यो अनुसारले गर्थ्यो होइन इनफिल्ड होइन। अब कहिलेकाहीँ कस्तो हुन्थ्यो भने त्यो हामी चाहिँ अब खेल्दा खेल्दा चाहिँ कहिले त्यो म्याच चाहिँ कहीँ फसिहाल्यो केही भइहाल्यो भने अनि हामी सबै अब क्याप्टन मात्र होइन खेलाडी पनि पजल भइहाल्थ्यो। हामी चार पाँचजनाको एउटा अब सर्कल थियो हाम्रो होइन, के गर्ने। अनि अर्को हाम्रो एउटा चाहिँ के भइरहेको थियो, टेन्सन के हुन्थ्यो भने हामीलाई चाहिँ बाहिरदेखि कोचले चाहिँ जुन मेसेजहरू पठाइरहेको हुन्थ्यो त्यो हामी चाहिँ कहीँ फलो गरेनौँ भने त्यसमा पनि क्रिटिसाइज भइरहेको हुन्थ्यो कि। अब क्रिटिसाइज हुने भनेको क्याप्टेनकै हो होइन। तर तर त्यतिखेर मैले चाहिँ पाएको जुन जति पनि मसँग खेलेको सिनियर, मतलब अन्डर 19बाट आएको अरू सिनियर केटाहरू पनि थियो, अरू पनि थियो होइन, जति पनि सपोर्टिङ रोल मैले पाइरहेको हुन्थेँ कि। अनि होइन दाइ तपाईँले उसको कुरो नसुन्नु, तपाईँले आफ्नो कुरा गर्नुहोस् भन्थेँ। पछि पछि विनोदले पनि यो कुराहरू मलाई भन्थ्यो, दाइ छोडिदिनु, उसको बानी त्यस्तो थियो, तपाईँले आफै हामीले यहाँ आफै गर्नुपर्छ भन्थ्यो कि।
त्यो बेला त्यो टिम इन्भाइरोमेन्ट चाहिँ कस्तो हुन्थ्यो, कतिको फरक अथवा कतिको रमाइलो हुन्थ्यो?
त्यतिखेर अब अभियसली भन्ने बेला त्यतिखेर चाहिँ नि अब क्याप्टेनको रोल चाहिँ नि एउटा टस गर्ने मात्रमा लिमिट देखिन्थ्यो है। जस्तै कतिपय डिसिजनहरू चाहिँ नि बाहिर पेभिलियनबाट आइरहेको हुन्थ्यो होइन। तर मैले चाहिँ आफ्नो क्याप्टेनसिपमा जब जति पनि क्याप्टेनसिप गरेँ, तर सुरु सुरुमा त अब मैले पनि त्यति चिन्थेन, किन ऊ अन्डर 19 कोचबाट आएको थियो होइन, हाम्रो रोय डाइस जुन अब अफिसियल कोच भनौँ न नेपालको। अब सुरु सुरुमा हामी सुनिन्थ्यो, मान्ने गरिन्थ्यो, उहाँले इन्स्ट्रक्सनहरू पठाएको त्यसलाई फलो गरिन्थ्यो। पछि पछि कस्तो भइदियो भने अब हरेक चिजमा चाहिने अलिकति के इन्टरप्सन गर्दाखेरि मलाई पनि कहिलेकाहीँ कस्तो नराम्रो लाग्थ्यो होइन। अब उसले चाहिँ यस्तो गर्दाखेरि मैले यस्तो गरिदिन्थेँ कि, अब उसले लेफ्टमा भन्थ्यो, मैले उसलाई राजकुमार बनाएर फलाइदिन्थेँ। त्यसले गर्दा नि हामी दुईवटाको बिचमा पनि अलिकति नराम्रो भइरहेको थियो बिचमा। अब म्याचको सिचुएसनले के मागिरहेछ इनफिल्ड होइन, त्यो त अब हामीले इनफिल्डमा भएको खेलाडीलाई थाहा हुन्छ। त्यतिखेर मलाई जे होस् अरू केटाहरूले पनि सपोर्ट गर्थ्यो होइन, तपाईँले आफ्नो तरिकाले गर्नु, उसको कुरा नसुन्नु भन्थ्यो कि। त्यो अलिकति चाहिँ नि हामीलाई चाहिँ त्यो हुन्थ्यो, त्यतिखेर फिल हुन्थ्यो।
विनोद दासले राजु खड्कालाई चिन्दाखेरि चाहिँ कसरी चिन्नुहुन्छ? उहाँको व्यक्तित्व एज अ प्लेयर र व्यक्तित्व कति फरक छ?
होइन, मैले एज अ प्लेयर मैले तपाईँलाई भनिहालेँ, he is probably the best all-rounder that I played with, including Paras पनि त्यो ब्राकेटमा। He might not have achieved what Paras did, तर इन टर्म्स अफ जुन क्यालिबर र जुन प्रकारको फ्लेयर थियो राजु दाईको होइन, त्यो बेलामा उहाँसँग मात्रै थियो। We all wanted to be like him. Batting गर्दाखेरि छक्काहरू हान्न हामीले उहीँलाई हेरेर सिक्थ्यौँ त्यतिखेर। नेपाल टिममा अरू अरू धेरै ब्याट्सम्यानहरू थिएनन् जो कि त्यत्रो लामो छक्काहरू हान्न सकोस् भनेर। So one of the role models on cricket field. Off the field हामी त्यति धेरै इन्टरेक्सन्सहरू नगरे तापनि एउटा रेस्पेक्ट जहिले पनि थियो, किनभने him being the captain of the team, म जुन बेला टिममा वर्किङ गरेँ र त्योभन्दा पनि अर्को कुरा कस्तो भने the kind of performances that he used to put up त्यो डोमेस्टिक क्रिकेटदेखि लिएर सबैमा, त्यसले गर्दाखेरि चाहिँ एउटा level of respect he already had हामी सबैबाट। सो मैले चिन्दाखेरि चाहिँ त्यही हो, सबभन्दा पहिले त एज अ क्याप्टेन होइन, र somebody who led us with great respect. र त्यो सँगसँगै अनि मैले भनिहालेँ, I have always been a rebel. त्यो ग्रुपमा पनि मलाई कतिचोटि people have misunderstood me for being rude पनि, तर the thing is कि मलाई चाहिँ सुरुदेखि के लाग्थ्यो भने you got to do what you believe is right rather than what somebody is telling you. म त्यही राजु दाईलाई पनि बेला बेलामा गएर, किनकि अन्डर 19बाट कोच त्यतिखेर आउनुभएको थियो, so I knew him better in that respect, किनभने मैले अलरेडी उहाँसँग सर्टेन नम्बर अफ इयर काम गरिसकेको थिएँ। सो मैले राजु दाईलाई पनि त्यही भन्थेँ, दाइ पहिला आफूलाई हेरौँ होइन, if what you are thinking is not coming off, त्यसपछि कोही एक्सपर्टको राय मानौँला भनेर। अनि त्यही पहिलेदेखि नै I mean अब राजु दाई has been one of the legends, तपाईँले सुरुमै इन्ट्रोडक्सनमै भनिहाल्नुभयो, so I need to add no further त्यसमा एडजेक्टिभ्सहरू चाहिँ।
अलिकति चित्त नबुझ्ने कुरो चाहिँ के थियो त्यो खेल्दाखेरि चाहिँ टिममा हुँदाखेरि?
लास्ट रिसाउनुहुन्थ्यो कि पहिलेदेखि अहिलेसम्म होइन, अहिले पनि राजु दाईलाई रिस उठ्नलाई खासै धेरै केही हुनु पर्दैन, सोचेभन्दा अलिकति दायाँ बायाँ भयो भने उहाँ रिसाइहाल्नुहुन्छ। So he's very set from
on the field त्यो ग्राउन्डमा पनि रिसाएर
होइन रिसाएर it's you C क्रिकेटले एउटा चाहिँ के गर्छ भने जतिसुकै रिस उठ्यो भने you cannot help it, तपाईँलाई जतिसुकै, किनभने तपाईँ आफ्नो स्किल बाहेक अरू केही कन्ट्रोलमा हुँदैन क्रिकेट फिल्डमा। सो रिस उठ्यो नि खासै केही गर्न सक्ने थिएन, अम्पायर्स हुन्थे, म्याच रेफ्री हुन्थे, so there is always a restriction के कतिसम्म गर्न सकिन्छ, कराउन सकिन्छ। तर एउटा मात्रै बानी राजु दाईको हुन्छ नि, हामी सबैले डिस्कस गर्ने भनेको रिसा हुनुहुन्थ्यो, छिटै रियाक्ट गर्ने खालको हुनुहुन्थ्यो। त्यो बाहेक अझै खासै मैले केही पनि
त्यस्तो केही इन्सिडेन्ट छ त्यो टिममा हुँदाखेरि प्लेयर
होइन, I mean particularly यो इन्सिडेन्ट भन्नु होइन कि, बट we all knew कि राजु दाईले यदि सोचे जस्तो भएन या भने जस्तो भएन भने he will get agitated भनेर, र त्यो कुरा हामीलाई सबैलाई थाहा थियो टिममा चाहिँ।
भनेको त्यो भएपछि अनि सजग चाहिँ आफै हुनु पऱ्यो।
हजुर, सजग हुनुपर्थ्यो कि त सजग हुनुपर्थ्यो कि गाली खानलाई रेडी हुनुपर्थ्यो, थाहा हुनुपर्थ्यो गाली खाइन्छ भनेर।
दाइ रिसाउनु कारण चाहिँ के थियो?
अनि यसो रिस भने त्यस्तो रिस होइन भन्नाले कस्तो नि अलिकति हुन्छ नि, अब क्याप्टेन भइसकेपछि एग्रेसन त आइहाल्छ होइन। अब भनेको कुरा भइरहेको छैन, अब मैले सोचेको कुरा त्यो आइरहेको छैन होइन, त्यही भएर म कहिले काहीँ कराइदिन्थेँ। अनि जे होस् त्यो इनफिल्ड भएपछि आउटफिल्ड हामी जब ग्राउन्डबाट बाहिर जान्थ्यौँ नि हामी फेरि होइन त्यस्तो त्यो कुरो हामीले दोहोऱ्याउँदा पनि दोहोऱ्याइन्थेन होइन। फेरि अनि उनीहरूले भन्थ्यो दाइ क्या रिसाउनु भयो आज ग्राउन्डमा भन्थ्यो, मलाई भन्थ्यो। अनि मैले त्यतिखेर उसलाई एकदम ट्रुली एन्सर दिन्थेँ कि हेर भाउ यस्तो गल्ती गरेर म सधैँ रिसाउँछु भन्थेँ मैले।
किनकि मिस्टेकमा त अब रिसाउन पाइनु पऱ्यो नि होइन, एज अ क्याप्टन त होइन, त्यही हो। तर आउटफिल्ड गएपछि हामी जस्ट फ्रेन्ड हुन्थ्यौँ फेरि।
त्यसो भए त तपाईँले बलिङ गर्दाखेरि अपोनेन्टले बाउन्ड्री हाल्यो भने त झन् रिस उठ्थ्यो।
त्यो अभियसली, तर त्यो रिस त देखाउनु त मिल्थेन नि त। त्यसपछि नेक्स्ट चाहिँ मैले के गर्छु त्यसमा त मेरोमा डिपेन्ड गर्छ, या मैले बाउन्सर हान्छु त्यसलाई या यर्कर हान्छु, त्यो त हामीसँग हतियार हुन्थ्यो नि त्यतिखेर त।
के इन्सिडेन्ट भएको,
तर हामीले चाहिँ फिजिकली केही गर्न सकिन्थेन होइन, ओरली पनि त्यतिखेर हामीले केही पनि भनिन्थेन, गालीसाली केही नै गरिन्थ्यो, स्न्याचिङहरू त्यस्तो चलन थिएन। तर नेक्स्ट बलमा चाहिँ जोस केटाहरूले दाइ कम उसले चाहिँ मलाई चाहिँ अलिकति दाइ अब यसलाई हान्नुपर्छ यसलाई हान्नुपर्छ भन्थ्यो। त्यसपछि हामी अलिकति के नेक्स्ट चाहिँ सरप्राइज हुन सक्थ्यो र ब्याट्सम्यानलाई।
इन्सिडेन्ट के भएको छ त्यस्तो कुनै अपोनेन्टसँग?
एक्चुली युएमा खेल्दाखेरि मलाई याद छ, अब यस्तो हेरेछु, अब 2-3 बल फालिसकेपछि अब म छोड्न त मिल्दैन, अब 2-3 ओभर 3 ओभर त फाल्नु पऱ्यो मैले। सर भेषाकरले आएर मलाई अलिकति बिच्काइदियो, दाइ तपाईँको त बलिङ केही पनि देखेको छैन भन्थ्यो मलाई है। किन र के भयो? खै दाइ तपाईँको त्यो यार नेपालमा जस्तो केही पनि आएको छैन भन्यो। त्यसपछि त्यो के भयो मलाई भयो भित्रबाट मलाई के भयो होइन। त्यसपछि ल ठिक छ भने म आफ्नो रनअपमा गएँ, मैले के सोचेँ, मैले के भने यसले यार सानो म राम्रै ट्राई गरिरहेको छु, फालिरहेको छु मैले बल होइन, किन भयो सोचेँ। त्यसपछि म भित्रबाट अब के ऊर्जा आयो के भयो भने हुन्छ नि। त्यसपछि मैले चौथो पाँचौँ बल मैले जब फालेँ होइन, जब फालेँ त्यो बल चाहिँ त्यो ब्याट्सम्यान बिट भएर निस्क्यो नि, अनि त्यो सरले तारिफ वादा यो हो तपाईँको बल भने नि, त्यो इन्सिडेन्ट एउटा भएको थियो हाम्रो।
अब दुवैजना अहिले कोचिङ लाइनमा हुनुहुन्छ, नेसनल टिमको युवा खेलाडीहरूको तालिम गर्नुहुन्छ, कतिको कठिन छ यो जब, विशेष गरी नेपालमा बसेर?
मेरो एक्सपिरियन्स हेर्नु अब कठिन त अवश्य पनि छ, किनभने मैले सुरुमै तपाईँलाई भने नि स्ट्रक्चर छैन, बोर्ड छैन। अब हामीले सोचे अनुरूप केही हामी एक महिना डेढ महिनाको प्लान दिन्छौँ, 10 दिन 15 दिनमा आएर बल्ल बार्गेनिङ हुने हुँदा हुँदा बल्ल आएर सेटल हुन्छ होइन। सो सजिलो छैन। तर कस्तो भने हेर्नु, it's your choice whether you want to do it or not. मलाई के लाग्छ भने I personally believe कि I can do it the best in my country. मलाई चाहिँ त्यो I believe in that. मलाई के लाग्छ म सबभन्दा राम्ररी गर्न सक्छु भनेर। म चाहे नेगोसिएट गर्नु परोस् त्यसको लागि, या मलाई प्लेयर खोज्न जानु परोस्, या कोही प्लेयरसँग कुरा गर्नु परोस्, I feel that I can do that. त्यही भएर म गरिरहेको पनि हो। सो मेनी पिपल, अघि दाइले पनि भन्नुभयो, धेरै मान्छेलाई लाग्ला कि उसले गरेको कुराहरू गलत हो या सही हो। I leave it up to them to decide त्यो कुरा। मेरो आफ्नो तर्फबाट चाहिँ what I do is I try my best to जति पनि मसँग रिसोर्सेसहरू छ त्यसलाई म बेस्ट युटिलाइज गर्न सकौँ। त्यसबाट कसरी हुन्छ, हाम्रो सबैको उद्देश्य चाहिँ के हो भने अहिले चाहे राजु दाई हुनुहुन्छ या इभन पारसहरू होस् या इभन अहिले आएको कोच होस्, चाहे जगत गुरु हुनुहोस्, जति पनि क्रिकेटमा लागेको व्यक्तिहरू छौँ, हामी सबैलाई के थाहा छ भने क्रिकेट ग्रो गर्यो भने मात्रै क्रिकेटिङ फर्टिनिटी पनि ग्रो गर्छ। यदि क्रिकेटै भएन भने हामीलाई कसले पुज्छ र, हामीलाई कसले सोध्छ र? यदि भोलि क्रिकेट तल तल ओह्रालो लागिरहेछ भने हामी कुन घमण्डका साथ भन्छौँ हामीले पनि क्रिकेट खेल्या हो है नेपालको लागि भनेर। सो त्यो सबै बनाएर राख्नलाई, त्यो सबै मेन्टेन गर्नलाई पनि it's very imperative कि हामी सबैजना मिलेर क्रिकेटको डेभलपमेन्टको लागि काम गरौँ, क्रिकेटको बेनिफिटको लागि काम गरौँ। हेरौँ, जुन बेला कुनै बिजनेस ग्रो गरेर आउँछ नि त्यो बेला एफर्ट हाल्ने बेला हो। र त्यो बेला यदि एफर्ट जसले हालेछ, जसले त्यो बिजनेसमा आफ्नो इनपुट्सहरू हालेछ, उनीहरूले त्यसको फ्रुट्स लाइफ लङ ग्रिप गरेर आउँछ, लाइफ लङ त्यसको बेनिफिट लिएर आउँछ। मलाई चाहिँ के लाग्छ भने यो त्यही टाइम हो जुन बेला यो ग्रो गर्दैछ क्रिकेट नेपालमा। यो बेला यदि हामीले आफ्नो तर्फबाट 100% एफर्ट हालेनौँ, चोइसेसहरू हामी सबैसँग छ। म मेबी अस्ट्रेलिया युएसको लागि ट्राई गर्थेँ होला, there is no reason कि किन जान पाउँथेन होला। उहाँले त्यही गर्न सक्नुहुन्थ्यो होला, विदेश जान्छु, नेपाल खेलिसक्यो, क्याप्टेन भइसक्यो, विदेश जान्छु गर्न सक्नुहुन्थ्यो होला। So many others could have done the same. तर हामी त्यहाँ बसेर इन्स्पाइट अफ सबैले कुरा काटिरहेको हुन्छ नि यार, let's face it. म यहाँबाट गयो भने अर्को दुईजनाले यो तपाईँको इन्टरभ्यू हेरेर दुईजनाले कुरा काट्छ, उल्टो उसले नै अपर्च्युनिटी पाउनु छ, उसैले कुरा काटिरहेछ, उसैले भन्छ कुरा काटिरहेछ भनेर काट्छन्, गर्नु पनि पर्छ। कुनै सबै मान्छेलाई त्यो क्रिटिसिजमले ऊर्जा पनि दिने गर्छ। सो त्यो हुँदाहुँदै पनि यो टाइम I believe कि पुट इन गर्ने टाइम हो, हामी आफ्नो तर्फबाट दिने टाइम हो यो नेपाल क्रिकेटलाई, र दिइरहेछौँ यो सोचमा कि भोलि गएर नेपाल क्रिकेट फल्यो फुल्यो भने चाहिँ हामीलाई यसले, बाबुआमाले छोराछोरी किन पाल्छन्, बाबुआमाले छोराछोरीमा त्यत्रो इन्भेस्टमेन्ट किन गर्छ? आशा एउटा के हुन्छ भने म बुढो भएपछि एटलिस्ट मेरो छोराछोरीले मलाई एब्यान्डन चाहिँ नगरिदियोस्, लगेर वृद्धाश्रममा नहालिदियोस्। मेरो पनि पर्सनली भन्नुहुन्छ भने I don't know about Raju दाइले के भन्नुहुन्छ, मेरो चाहिँ पर्सनल बिलिफ चाहिँ के भने अहिले जति मैले नेपाल क्रिकेटको लागि गरिरहेको छु त्यसले गर्दा नेपाल क्रिकेटले भोलि मलाई लगेर वृद्धाश्रममा चाहिँ राखिदिँदैन।
कुनै न कुनै वेमा नेपाल क्रिकेटले ए यसले मेरो भरण पोषणमा मलाई थोरै भए पनि मद्दत गरेको छ, सो यसलाई चाहिँ मैले हेरिदिनुपर्छ है भनेर, या यो प्रति सफ्ट कर्नर चाहिँ राखिदिनुपर्छ। नहेर्दै भने पनि एउटा राम्रो आँखाले हेर्दै पुग्छ, फाइनेन्सियली नहेर्दै होस्, अरू कुनै वेमा नहेर्दै होस्, तर एउटा राम्रो आँखाले ए यसले नेपाल क्रिकेटको लागि केही गरेको छ है भनेर चाहिँ हेर्दै पुग्छ।
राजु दाइले, राजु खड्का भन्ने व्यक्ति जति बेला तपाईँ क्रिकेटबाट रिटायर हुनुभयो, अल अफ सडन तपाईँ क्रिकेटको त्यो पेरिफेरीबाट केही बाहिर निस्किनु भयो अथवा अलिकति सिन आउट टाइपको
एक्चुअली भन्दाखेरि म रिटायरमेन्ट मेरो अफिसियल डिक्लेरेसन त मैले गरेर पाएन है। त्यतिखेर केही सिस्टम पनि थिएन, त्यतिखेर केही पनि कसैले पनि त्यति चासो पनि लिएन कि अब राजुलाई रिटायर गरौँ, एउटा तरिकाले गरौँ होइन, एउटा सिस्टमबाट गरौँ, त्यो कसैले पनि चासो लिएन। अनि त्यसपछि एउटा टुर्नामेन्टमा जब सिलेक्सन म्याच चलिरहेको थियो त्यतिखेर म 3 महिना अगाडि मलाई चाहिँ टाइफाइड भएको थियो कि, अनि त्यो म रेस्ट गरेको थिएँ। अनि त्यसपछि मैले उहाँ क्लबमा के भने नि, म खेल्ने कि नखेल्ने भन्दाखेरि तिमी खेल्न सक्छौ नि खेल यार भन्यो। अब उनलाई उनको मेन प्लेयर मै थिएँ होइन, उनले मलाई जबरजस्ती खेल्न आऊ भने म त्यसपछि काठमाडौँ आएँ। अनि मैले फेरि जब म ड्रप भएपछि कुरा हो कि यो, अनि त्यो सिलेक्सन म्याचमा आएँ, अनि मैले बलिङ पनि गरेँ, ब्याटिङ पनि गरेँ, तर त्यस्तो पर्फर्मेन्स त्यस्तै राम्रो त हुन सकेन होइन। अनि किनकि म आफैलाई मलाई फिल गरिरहेको थिएँ कि म अलिकति विक छु, किनकि अब भर्खरै अब टाइफाइडबाट उठेको मान्छेले कहाँ अब एकैचोटि होइन एक हप्ता 10 दिनमा रिकभरी गर्दा गाह्रै हुन्छ नि। अनि त्यसपछि मेरो सिलेक्सन भएन, त्यो नभएपछि म चाहिँ नि त्यति निराश पनि भएन, किनकि मैले आफूले आफूलाई बुझिसकेको थिएँ कि मैले चाहिँ नि गर्न सकिरहेको छैन होइन। तर पनि मलाई एउटा चाहिँ के बिलिभ थियो भने के थाहा मेरो त पुरानो जुन पास्टको जुन हेरेर पनि मलाई क्याम्पसम्म एटलिस्ट चाहिँ एडजस्ट गर्न सक्छ कि भन्ने मेरो सोच आएको थियो। अरूले पनि त्यही मलाई सजेसन गरेको थियो, तर त्यतिखेर मैले भनेको थिएँ कि मलाई गाह्रै हुन्छ जस्तो लाग्यो, किनकि क्याम्पमा त अलिकति फेरि वर्कआउटहरू बढी हुन्छ होइन, फेरि नगर्न सकौँला, त्यो मेरो माइन्डमा स्ट्राइक गरिसकेको थियो। अनि जब सिलेक्सनै भएन, म एकछिन जाने मलाई कस्तो भयो भने अनि मेरो सिलेक्सन भएन होइन, त्यो के कस्तो के अब जोक टाइपले मलाई आफैलाई स्ट्राइक भयो, अनि मेरो सिलेक्सन भएन भन्ने भयो मनमा होइन, ठिकै छ गयो। त्यसपछि मैले अब माइन्ड के गरेँ भने अब मेरो सिलेक्सन भएन, अब ठिक छ। म त्यसपछि मैले त्यस्तो एकदमै नराम्रो नेगेटिभ केही पनि सोच राखेन होइन, किन त्यतिखेर अब मेरो सिलेक्सन आउँदाखेरि उहाँ मेरै आफ्नै दाजु हुनुहुन्थ्यो सिलेक्सन कमिटीमा है, बसन्त दाई भन्ने, उहाँले चाहिँ केही पनि गर्न सक्नु भएन भन्नु आएर मलाई आफैले भन्नुभयो, मैले केही पनि गर्न सकेन तर तेरो लागि यताउति भन्नुभयो। ठिक छ दाइ, केही छैन, त्यो पार्ट अफ गेम हो होइन, तपाईँले अब आफ्नो जे होस् तपाईँले चाहिँ अनेस्टी गर्नुभएको छ त्यही राम्रो भन्ने मैले त्यति कुरा भयो। अनि एकचोटि डिस्कसन पनि पऱ्यो यो विषयमा। त्यसपछि म इन्डिया गएँ। इन्डिया जाँदाखेरि मेरो आफ्नो घरको अब मैले के मेरो चाहिने माइन्ड कसरी डाइभर्ट भयो भने अब ठिक छ क्रिकेटमा यत्रो वर्ष नेपाललाई सर्भ गरेँ, अब फ्यामिलीलाई पनि यसो हेरौँ न केही हेरौँ भनेर त्यतिखेर हाम्रो ल्यान्डलोडको चाहिने लफडा चलिरहेको थियो। अनि इन्डियातिर गयो। इन्डियातिर गएर म लगभग 8-9 महिना चाहिँ त्यहीँ, अनि त्यहाँ गएपछि मैले के सोचेको थिएँ नि, अहिले त क्रिकेट त्यतिखेर वर्षमा एकचोटि त एसिया ट्रफी हुन्थ्यो कि अरे होइन, खास त्यसो हुन्थेन, त त्यहाँ नेपाली च्यानलहरू आइरहन्थ्यो। अनि एक दिन म जाने साथी त्यही हाम्रो रिलेटिभ्सहरू बसेर हामी चाहिँ टिभी हेरिरहेको थियौँ, नेपाल वान भन्ने च्यानल आउँथ्यो कि। अनि नेपाल चाहिँ स्क्रोलिङमा देखेँ नेपाल क्रिकेट एसोसिएसन क्यानले चाहिँ 22 जना खेलाडी छनौट गरेको छ एसिया ट्रफीको लागि भन्दाखेरि म एकदम एक्साइट भएको, मेरो नाम त छैन, म हेर्न बसेँ तर मेरो नामै देखेन कि मैले त्यहाँ। नाम नदेखेपछि मलाई अचम्म लाग्यो। त्यसपछि अब सबैलाई थाहा छ कि म चाहिँ नेसनल टिमबाट खेलिसकेको छु, मेरो त्यहाँ रिलेटिभ्सहरू सबै बस्नु भएको छ, हेर्नु भएको छ। अनि उहाँले मलाई अब कस्तो क्वेसन गर्दाखेरि त्यतिखेर मलाई एकदम नराम्रो फिल भयो कि म 22मा पनि एडजस्ट गर्न सकेन अब त भने मैले होइन, एटलिस्ट क्याम्पमा पनि भने त्यति। त्यसपछि मैले के अब ठिकै छ, मेरो टाइम अब अफ भयो कि जस्तो लाग्यो होइन। अब मैले पनि अब छोड्नुपर्छ, अब न्यू कमर्सहरू आइरहेछ, अब उनीहरूलाई पनि चान्स दिनुपर्छ नि। त्यसपछि मैले आफ्नो सोच बनाएँ, तर मैले अफिसियली चाहिँ डिक्लेरेसन मैले भनेँ कि मैले रिटायर भयो भनेर, त्यो मैले मौका नै पाएन क्या।
तर अघिल्लो सिरिजसम्म क्या एउटा टिमको क्याप्टेन, अर्को सिरिज हुँदाखेरि खेलाडी टिममै छैन जस्तो
यो त्यो त्यसपछि निस्केपछिको इन्सिडेन्ट हो यो के,
अनि राजा त्यो बेलामा चाहिँ त्यो टिममा निस्किनुभन्दा पनि त्यतिखेर इन्जुरीले गर्दाखेरि एउटा टुर चाहिँ मिस गर्नुभएको थियो, त्यतिसम्म थाहा थियो।
इन्जुरी पनि थियो
त्यसपछि उहाँले सन्चो नभएर अराउन्ड 3-4 महिना क्रिकेट खेल्नु भएको थिएन। क्याम्पमा पनि त्यतिखेर त्यो सन्चो छैन भनेर इन्फर्मेसनमा नराखेको त्यतिखेर चाहिँ मलाई जहाँसम्म याद छ, किनभने त्यतिखेर म क्याप्टेन भइसकेको थिएन। परेश बिचमा एकचोटि क्याप्टेन भएको थियो सायद।
परेश बिचमा
त्यो बेलामा चाहिँ हामीले त्यही इन्फर्मेसन पायौँ कि राजु दाई सन्चो हुनुहुन्न, राजु दाई खेल्नु भएन भनेर। त्यसपछि दाइले भन्नु भने ए वर्षमा एउटा टुर्नामेन्ट हुन्थ्यो, एउटा टुर्नामेन्ट मिस गर्नु भनेपछि 2 वर्ष ग्याप हुन्थ्यो कि सिधै, किनभने यो वर्ष अब यो सिजनमा ल यो वर्ष खेलेन भने अर्को वर्ष एकैचोटि देखिन्थ्यो कि।
लास्ट पऱ्यो
सो 2 वर्ष नदेखेपछि नोबडी क्वेसन के त्यो बेला भने। जहाँसम्म म अहिलेसम्म दाइलाई कन्भिन्स गर्न ट्राई गर्दैछु कि त्यो रिटायरमेन्टमा नेपालमा रिटायरमेन्ट दिन्छन् भनेर नसोचे हुन्छ, लिनुपर्छ दाइ भनेर। दाइलाई मलाई अहिले पनि भन्नुहुन्छ, उहाँले जिस्केर भन्नुहुन्छ, डोडा तैँले मात्रै रिटायरमेन्ट लिने भनेर अहिले पनि भन्नुहुन्छ होइन। तर मेरो फेरि आफ्नै स्टोरी छ त्यो रिटायरमेन्टको पनि, मैले बारम्बार सुनाइसकेको छु होइन। सो यो चाहिँ नेपालमा कस्तो भने अहिले पनि कल्चर बसिसकेको छैन कि, हामीले नै बसाउने हो त्यो कल्चर पनि। अब अहिले पनि यो तपाईँले अघि कुरा गर्नु पनि क्याप दिने कल्चर त्यो हामीले नै बसाएको हो। हामीले टिभीमा हेऱ्यौँ, कोचेसहरूसँग सुन्यौँ यसको बारेमा, what does it mean to have a country cap भनेर। बल्ल आएर पुबुदु आएर नम्बर दिन थाल्यो। That's where I got त्यो नम्बर वान। त्यसपछि मैले पाएको कि त्यो उसको ऊ आएपछि। त्योभन्दा पहिले म नम्बर वान खालि एउटा सोचले लाउँथेँ कि मलाई यो क्रिकेटको फिल्डमा नम्बर वान भएर बस्नु छ, खेल्नु छ, नम्बर वान भएर म नम्बर वान लिन्छु भनेर। तर त्यो क्यापको नम्बर वान हुनुमा त एटलिस्ट जसले पहिले त्यो फर्मेट रिप्रेजेन्ट गर्यो त्यसलाई दिन्छ भनेर पछि थाहा भयो। सो यो सबै कल्चर बसाउन, सिस्टम बसाउन, रिटायरमेन्टको कुराहरू प्लेयरहरूलाई सम्झाउन, उनीहरूको करियर प्लानिङ त we are far away from त्यो स्टेजमा पुग्नलाई, एटलिस्ट प्लेयर म्यानेज गर्न सिक्नलाई I think we need to have a board. अब चाहिँ अब at the end of the discussion we might will have to face it कि we need a proper board where people know what to do rather than just going with the flow. कि अब आज भोलि अब बोर्डको काम खालि यति मात्रै रहिगएन कि भोलि टुर्नामेन्ट हुँदैछ, 10 दिन क्याम्प राखौँ, केटाहरूलाई सेलेक्सन गरेर पठाइदिउँ, या वर्षमा एउटा टुर्नामेन्ट अर्गनाइज गरिदिउँ। तपाईँको देशमा झन्डै झन्डै अहिले 3टा प्रिमियर लिग, परिषदले गराउने लिग्सहरू गरेर म्याचेसहरू भइरहेछन्, खालि म्यानेज गर्ने कुरा मात्रै हो। एउटा आफ्नो स्ट्रक्चर 2 दिन 3 दिनको लिग चलाइदियो भने पुग्छ क्रिकेट गराउन अहिले। अबको आउने दिनमा चाहिँ we need to think from different perspective. प्लेयरलाई Korma राखेर सोच्न सक्नु पऱ्यो, क्रिकेटलाई कोरमा राखेर सोच्न सक्नु पऱ्यो। It's not a one of those time जुन बेला कि तपाईँ आउनुहुन्छ, अब let's say जुलाईमा टुर्नामेन्ट छ, जुनमा आएर 15-20 दिनको क्याम्प राख्नुहुन्छ, त्योभन्दा पहिले 5 दिनको सेलेक्सन टुर्नामेन्ट गराउनुहुन्छ, त्यो मात्रै गरेर सायद नेपाल क्रिकेट नचल्ला, धेरै
गाह्रो हुन्छ सर।
Like, comment and subscribe our channel. CricketingNepal.com.